ओम श्री गणेशाय नमः। दर्शक प्यारा भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक भक्तवृन्दहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तवृन्दहरू, म आज विशेष रूपमा कुनै पनि महिनाको जेठ वैशाखदेखि लिएर चैत्रसम्ममा कुनै पनि महिनाको 3 गते जन्मेका व्यक्तिहरूको भूत भविष्य वर्तमान कस्तो हुने गर्छ, तपाईको प्रेम जीवन, वैवाहिक जीवन, सन्तान सम्बन्धी, आफ्नो रिलेसन सम्बन्धी, स्वास्थ्य सम्बन्धी, उच्च शिक्षाका लागि, देश विदेशका यात्राका लागि र जागिर पेसाका क्षेत्रहरूका लागि, कोर्ट कचहरी, रोग ऋण, मुद्दा मामिला आदि क्षेत्रहरूप्रति, धर्म कर्म तीर्थयात्राहरूप्रति र विभिन्न आफ्नो कुनै पनि राजनीतिक, कूटनीतिक, सामाजिक क्षेत्रहरू, घर गाडी, जग्गा जमिन, भूमि सम्बन्धी लिएर गीत सङ्गीतका क्षेत्रहरूप्रति तपाईको लागि 3 गते जन्मेका व्यक्तिहरूको स्वभाव, रुचि, विषयहरू के कस्ता प्रभावहरू रहने गर्दछन् र कस्ता खाले व्यक्ति हुन् भन्ने विषयलाई मैले आज विशेष रूपमा तपाईको माझमा यो जानकारी राख्न गइरहेको छु। र दर्शक भक्तवृन्दहरू, तपाईहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईको जीवन सफल अनि सुखद र शान्तिमय रहोस्, यही नै म शुभकामना टक्राउन चाहन्छु। दर्शक भक्तवृन्दहरू, हाम्रो ज्ञान एनपी युट्युब च्यानललाई तपाईले सब्सक्राइब गरेर अगाडि बढ्दिनुहोला। दर्शक प्यारा भक्तवृन्दहरू, विशेष रूपमा मैले अब यहाँ कुरा गर्नु पर्दाखेरि ज्योतिष शास्त्र अनुसार 3 गते कुनै पनि महिनाको 3 गते जन्मेका व्यक्तिहरूको विशेष रूपमा देवगुरु बृहस्पतिको विशेष कृपा हुने गर्दछ। देवगुरु बृहस्पति ज्ञानका र नौ ग्रहका प्रतिनिधि लगायत गुरु ग्रह भएको कारणले यहाँ 3 गते जन्मेका व्यक्तिहरू विशेष रूपमा यो एउटा मूलाङ्क पनि 3 बन्ने गर्छ र यसको अचरभित्र आफ्नो नेचर, स्वाभिमान, आशीर्वाद विशेष रूपमा करियरमा, बिजनेसमा, व्यापारमा, आर्थिक क्षेत्रमा एउटा राम्रो सफलता आउने गर्दछ र आय आय स्रोतका मार्गहरू धेरै प्राप्ति हुने गर्दछन् र यिनीहरूको जीवनमा अत्यन्त सुख, शान्ति, समृद्धि प्राप्त गर्ने सक्दछन् भने ज्ञान, बुद्धि, विवेक भने अत्यन्त राम्रो हुने गर्दछ, एकदम बलियो हुने गर्दछ। यिनीहरू तन्दुरुस्त र स्वास्थ्य पनि हुने गर्छन्। यिनको जीवनमा खुलेर आफूले आनन्द मजा लिन सकिने मनोरञ्जनका क्षेत्रमा र यिनीप्रति विशेष रूपमा भगवानको, ईश्वरको आशीर्वाद प्राप्त सधैँ पार रहने गर्छ। आत्मनिर्भरमा कुटकुट गरेर यिनीहरूलाई आत्मविश्वास भरिएको हुन्छ भित्रबाट। अत्यन्त प्रभावशाली, अत्यन्त मनोकामनाशीहरू र हिम्मतवाला हुन्छन्। यिनीहरू कसैसँग नडराउने, जस्तोसुकै परिस्थितिसँग पनि आफू काम गर्न सक्ने, लड्न सक्ने क्षमता, जस्तोसुकै परिस्थितिलाई पनि सामना गर्न सक्ने क्षमता यी राशिभित्र, यो 3 गते जन्मेका व्यक्तिभित्र हुने गर्दछ। 3 गते जन्मेका व्यक्तिहरू देवगुरु बृहस्पतिको विशेष कृपा भएको कारणले भूमि, भवन, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक क्षेत्रमा पनि यिनीहरू सफलता प्राप्ति गर्ने गर्दछन्। र दर्शक भक्तवृन्दहरू, 3 गते जन्मेका व्यक्तिहरूको शारीरिक बनावट कस्तो हुन्छ त? यिनीहरू अक्सर 3 गते जन्मेका व्यक्तिहरू शुद्ध एवं गोरो, गाउँ गोरो विशेष रूपमा हुने गर्छन्। यिनको रङ गन्ज ठिक्क हुने गर्छ र धेरै हाइट पनि कम हुँदैन र धेरै लामो पनि हुँदैन, साधारण लामै देखिन्छन् यिनीहरू हेर्दाखेरि र हाइट एकदमै उत्तमै मानिन्छ। शारीरिक अङ्गको बनावट यिनीहरूको केही अलग अलग देखिन्छन्। यिनीहरू विशेष रूपमा आग देख्दाखेरि आकर्षण देखिन्छन् र जसरी उम्र बढ्दै जान्छ पुरुषको यसमा यिनीहरूको कपालहरू अलिकति झर्ने बानी हुन्छ। 3 गते जन्मेका व्यक्तिहरू विशेष रूपमा कपाल झर्ने सम्भावना बढी हुन्छ र मोटापा अलिकति बढी हुने गर्छ शरीरमा र त्यो कारणले गर्दा पछि गएर अलिकति सुगर रोगहरू आदि यस्तै विशेष रूपमा बढ्न सक्छन्। र 3 गते जन्मेको व्यक्तिको स्वभावको बारेमा कुरा गर्नुपर्दा दर्शक भक्तवृन्दहरू, यिनीहरू एकदमै फुर्तिला, सरल नेचर एवं ज्ञान परिधिका हुने गर्छन्, शुद्ध प्राकृतिकका हुने गर्छन् भने प्रतीकका हुने गर्छन्। यस्ता व्यक्तिहरू छिट्टै आफूले हरेक कुराहरूलाई सम्झन सक्ने, सिक्न सक्ने क्षमता, उच्च शिक्षा प्राप्तिका योगहरू एकदमै अति धेरै कुराहरू सिक्ने यिनीहरू पारखी हुने गर्छन्। एकदम यिनीहरूलाई रिसर्च गर्न, खोज गर्न, अध्ययन गर्न यिनीहरूको विचार हुने गर्दछ। यसै गरी समग्रमा यिनीहरू जीवनमा, व्यक्तिगत जीवनमा एकदमै ठिकठाक समयमा, स्थानमा आफ्नो कामहरू सही क्षमतामा गर्न सक्ने क्षमतावान र धैर्यवान हुने गर्छन्, विश्वासको पात्र हुने गर्छन्। यिनीहरू आफ्नो कुनै पनि गहिरो सोच, विचार र अध्ययन गर्न सक्ने, कुनै कुरालाई लापरवाही नगर्ने यिनीहरू अत्यन्त सरल र सहजका व्यक्ति हुने गर्दछन्। र दर्शक भक्तवृन्दहरू, यिनीहरू को मधुरता जीवन अत्यन्त सुन्दर हुने गर्छ र खुस मिजाज हुने गर्छन्। हमेसा हर हमेसा यिनीहरू एक दुस्राप्रति खुसी रहन्छन् र यिनीहरूलाई भित्रैबाट अन्तरात्माबाट खुसी प्राप्त झल्किएको हुन्छ। कला भित्रैबाट कलात्मक र रचनात्मक प्रतिभाहरूले एकदम भरिएका व्यक्तिहरू, विद्याका खानीहरू हुने गर्छन्। यीभित्र एकदमै राम्रो ज्ञान, कलाकार्तीय क्षेत्रहरू सदा आशीर्वादहरू प्राप्ति गरेको, आनन्द भरपूर्ण भएको व्यक्ति मान्ने गरिन्छ। र त्यो कारणले गर्दाखेरि 3 गते जन्मेका व्यक्तिहरू अन्य गतेहरू जन्मँदा भन्दा यिनीहरूको छुट्टै एउटा पर्सनालिटी लाइफ भविष्य उज्जवल हुने गर्छ। यिनको जीवन नै चमत्कार हुने गर्दछ र यिनीहरूको ज्ञान, बुद्धि, विवेक अरूभन्दा धेरै फरक हुने गर्छ। दर्शक भक्तवृन्दहरू, यसै गरी 3 गते जन्मेका व्यक्तिहरूको बारेमा शिक्षाको विषयलाई कुरा गर्नुपर्दा 3 गते यदि तपाईको जन्म भएको छ भने 3 गते जन्म लिने व्यक्तिहरू अध्ययनशीलहरू अत्यन्त राम्रो मानिन्छ। शिक्षाको क्षेत्रलाई धेरै ज्ञान, बुद्धि, विवेकका व्यक्तिहरू मानिन्छ। व्यक्तिको विषयलाई लिएर यहाँ किनकि देवगुरु बृहस्पतिको विशेष रूपमा कृपा प्राप्ति भएको कारणले भगवान विष्णु लक्ष्मी नारायणको कृपा प्राप्ति हुन्छ। यिनीहरूलाई धनी उच्च कुल घरानामा जन्म हुन्छ भने एकदमै धेरै यिनीहरूले हरेक कुराहरूलाई सम्झाउन सक्ने, बुझ्न सक्ने क्षमता पनि यीभित्र हुन्छ। निरन्तर खोज तलास, अनुसन्धान र नयाँ कुराहरू खोज तलास गर्ने विचारहरू यीभित्र हुने गर्छन् र पढाइ लेखाइको क्षेत्रमा, वैदिक काम कर्मका क्षेत्रमा अपार रूपमा विजय प्राप्ति गर्न सक्ने अत्यन्त प्रभावशाली उच्च शिक्षाका व्यक्ति यिनलाई मानिन्छ। मेडिकल क्षेत्र सम्बन्धी, डाक्टर सम्बन्धी, अब यसै गरी शैक्षिक क्षेत्र लिएर तपाईको लागि यिनीहरू डिग्री प्राप्त गर्न सक्छन्। डाक्टर, पाइलट, इन्जिनियरका क्षेत्रमा यिनीहरू डिग्री प्राप्त गर्न सक्ने उच्च शिक्षाका व्यक्तिहरू 3 गते जन्मेका व्यक्तिहरूलाई मानिन्छ। यदि तपाईको कुनै पनि महिनाको 3 गते जन्म भएको छ भने बिजनेस, व्यापार र आर्थिक क्षेत्र, करियरको क्षेत्रलाई कुरा गर्नुपर्दाखेरि यहाँ यदि तपाई 3 गते जन्मनु भएको छ भने 3 गते जन्मेका व्यक्तिहरू अत्यन्त यिनको खुबी एकदमै राम्रो हुने गर्छ। यहाँ काम कर्म आफू विभिन्न क्षेत्रमा उत्कृष्ट एउटा उच्च पद प्रतिष्ठामा रहेर काम गर्ने हुन्छन् र हरेक क्षेत्रमा जहाँ जान्छन् यिनले आफ्नो विजय प्राप्ति गर्ने, मान सम्मान इज्जत प्राप्ति गर्ने, गीत सङ्गीत लेखन र कई क्षेत्रबाट यिनीहरूलाई निष्ठापूर्वक क्षमता राम्रो मान्ने गरिन्छ। यसै गरी यसले आफ्नो कामहरू कहिले अधुरा छोड्दैनन्, आफ्नो कामहरू पूर्ण गरेर छोड्छन् र यिनीहरू गीत सङ्गीत लेखन, कविता, विभिन्न किताबहरू लेख्ने आदि यिनको निष्ठापूर्वक क्षमता देखिएको हुन्छ र यिनीहरू आफ्नो कसाई अब दोकानहरू, व्यापार व्यवसायहरू, उद्योगपतिहरू, अब विशेष गरेर मिली अब टरीहरू, क्याम्पहरू र निष्ठापूर्वक आदरपूर्वक यिनीहरूले सफलता आर्जन गर्ने मानिन्छ। यसै गरी मानसिक धरातलमा यिनीहरूको जुन सोच्ने क्षमता, रचनाहरू छ अत्याधिक राम्रो भएको कारणले कुनै पनि क्षेत्रमा अलिकति चाहिँ आफूलाई मन नपरेको कामहरू तुरुन्त छोड्ने र अर्को काम लिने, आफ्नै काम गर्ने व्यक्तिहरूभित्र पनि मानिन्छ र खास अरूको दबावमा रहन नचाहने व्यक्ति 3 गते जन्मेका व्यक्तिलाई मानिन्छ। दर्शक भक्तवृन्दहरू, र यसै गरी समग्रमा 3 गते जन्मेका व्यक्तिहरू विशेष रूपमा अब यहाँ गुरुदेवको आशीर्वाद, न्यायाधीश, अब शिक्षिका, अध्यापक, दार्शनिक क्षेत्र, पूजापाठ, धर्मकर्म, कर्मकाण्डहरू, पूजा पसलका सामग्रीहरू, यसै गरी फलफुलहरू, स्कुल कलेजहरू, यी विभिन्न क्षेत्र लिएर तपाईको लागि एउटा करियरमा उच्चाइमा जान सक्ने अत्याधिक बढी हुन्छ अवसरहरू यिनीहरूलाई प्राप्ति पनि हुन्छ। र धन सम्पत्तिका क्षेत्रमा यिनी भाग्यमानी व्यक्ति हुन्छन्, ज्ञानका क्षेत्रमा भाग्यमानी व्यक्ति मानिन्छ, धनवान हुने गर्दछन् र मनोकामनाहरू, नेतृत्व क्षमताहरू यिनीहरूलाई अलग अलग तरिकाले यिनीहरूले आफ्नो जीवनमा परिवर्तन गर्न सक्ने, व्यापारका क्षेत्रमा अगाडि बढ्न सक्ने, अरूलाई सम्म प्रभावित पार्ने, आफ्नो काम लिएर कुनै पनि देश विदेश भूमि आदि संसार विश्व ब्रह्माण्डमा गर्न सक्ने योगहरू पनि यी भित्र खुबी हुने गर्छन् 3 गते जन्मेका व्यक्तिहरू। दर्शक भक्तवृन्दहरू, यसै गरी समग्रमा 3 गते जन्मेका व्यक्तिहरू अब यहाँ यिनको व्यक्तिगत अब कला, विज्ञान, खेल, जगत भूमिमा पनि यिनलाई राम्रो हुने गर्दछ। 3 गते जन्मेका व्यक्तिहरू बडा विद्वान मानिन्छ भने सबै कुराहरू सही निर्णयमा लिन सक्ने क्षमता, भविष्यमा उन्नतिको तर्फ हमेसा अगाडि बढ्ने, पाइला पाइलामा सफलताका योगहरू पनि यिनलाई प्राप्ति हुने गर्दछन्। अब यहाँ 3 गते जन्मेका व्यक्तिहरूको प्रेम जीवन, वैवाहिक जीवन, रिलेसन, आफन्तजनहरूप्रतिको कुरा गर्नुपर्दा यहाँ विशेष रूपमा प्रेम सम्बन्धमा यिनीहरू अत्यन्तै चुप्किरहन्छन्, जोडिरहेका हुन्छन्, यसको पालना पनि गर्छन्। यिनीहरूले जसलाई प्रेम गर्छन् यिनको त्यो पालना पूर्ण रूपमा निभाउन चाहन्छन्, धोका नहोस्, आफूले जस्तै प्रेम गरे त्यस्तै प्रेम प्राप्त होस् भन्ने चाहना हुन्छ र कुनै पनि काम कर्मको खबर यिनीहरूलाई अब कानमा कुनै पनि खबर नै लाग्न दिँदैनन्। र यहाँ 3 गते जन्मेका व्यक्तिहरू विवाह चाहिँ प्रेम विवाहको सम्बन्धमा विभिन्न चर्चामा आउने गर्छन्, चाहे यिनको प्रेम सम्बन्ध कहिल्यै पनि स्थगित नहोस् र लेकिन यहाँ सामान्यतः वैवाहिक जीवनमा इच्छा अनुसार सुखमय रहने गर्छन् र वैवाहिक जीवन अत्यन्त सुखमय रहने गर्छ, प्रेम जीवन पनि सुखमय रहने गर्छ। कहिलेकाहीँ वैवाहिक जीवनमा यिनीहरूको जब योग बन्दाखेरि यिनीहरू विवाहमा हमेसा खुसी प्राप्ति गर्छन्, आए पनि थोरै कष्टकार आउला, तर ती कष्टकार सबैको जीवनमा हुन्छ, तर ती 3 गते जन्मेका व्यक्तिहरू अत्यन्त राम्रा मानिन्छन्। ज्योतिष शास्त्र र ग्रह नक्षत्र अनुसार यदि तपाईको महिना बार अनुसार 3 गते जन्मेका व्यक्तिहरूको विशेष रूपमा यिनको विशेषताको कुरा गर्दा, यिनीहरूको आफ्नो विशेषताको बारेमा कुरा गर्नुपर्दा यहाँ चाहिँ 3 गते जन्मेका व्यक्तिहरूको अब जस्तै विभिन्न सहरहरूमा घुमफिर गर्न, ट्राभल गर्न, विभिन्न ज्ञान धर्म तीर्थ यात्राहरूका स्थानमा गएर मनोरञ्जन लिन, तीव्र बुद्धि बल विजय हासिल गर्न सक्ने यिनीहरूको विशेषता पनि हुने गर्छ र यिनीहरू अत्यन्त ठुलो विजय प्राप्ति कुनै पनि क्षेत्रमा लिन सक्छन्। 3 गते जन्मेका व्यक्तिहरू लामो दूरीको यात्राहरू, देश विदेशका सम्पूर्ण भ्रमण गर्ने अवसरहरू यिनलाई मिल्छ नै र धन सम्पत्ति प्राप्त गर्न सक्छन्। व्यक्तिगत जीवनमा जरुरत र सहपाठी नेचर उनीहरूको जन्ममा अत्यन्त राम्रो मानिन्छ। 3 गते यिनीहरू हमेसा कोही न कोही भित्रबाट खुसी र एउटा कुनै गुणहरू देखिन्छ। झगडाबाट, वाद विवादबाट, लडाइँबाट टाढा बस्न मन पराउँछन् र यिनीहरूको विचारधारा धार्मिक भित्रबाट भरिएको हुन्छ, धार्मिक गुणहरू प्रशस्त भरिएको हुन्छ। यिनीहरूलाई अपार रूपमा सफलता मिल्ने गर्दछ। र दर्शक भक्तवृन्दहरू, 3 गते जन्मेका व्यक्तिहरूको कुरा गर्नुपर्दा मैले धार्मिक विचारका कार्यहरूमा यिनीहरूलाई अत्याधिक रुचि हुन्छ र सदाबार यिनलाई देवकुल पितृहरूको पनि आशीर्वाद प्राप्ति हुन्छ। हेर्दाखेरि यिनी धार्मिक स्वास्थ्यसँग जोडिएर कुनै शुभ कार्य, व्यापार व्यवसाय गर्ने यिनको प्रख्यातता जीवनमा धेरै हुने गर्छ। राम्रा राम्रा फैसला लिने गर्छन्, मान सम्मान आधार वृद्धि हुने गर्छ, मानसिक रूपबाट पूर्ण रूपमा विकसित हुने गर्छन् र तर्क ज्ञान शक्ति यिनीहरूप्रति राम्रो हुने गर्दछ। यिनीहरूको सोच विचार नै अर्कै छुट्टै प्रकारको धर्म कर्ममा देव कुल पितृहरूको आशीर्वाद, भगवानको आशीर्वाद सदाबार तपाईँहरूलाई रहन्छ 3 गते जन्मेका व्यक्तिहरूका लागि। यसै गरी 3 गते जन्मेको व्यक्तिहरूको अब विशेष रूपमा शुभ दिनको बारेमा मैले कुरा गर्नुपर्दा यहाँ 3 गते यदि तपाईको जन्म भएको छ भने 3 गते जन्मेका व्यक्तिहरूलाई बुधबारको दिन अत्यन्त शुभ रहेको छ। यसै गरी रविबार, आइतबार, सोमबार, मंगलबार यी दिनहरूमा तपाईले कुनै पनि कामहरू गर्नुहुन्छ, आफूले यात्रा गर्नुहुन्छ, पढाइ गर्न जानुहुन्छ, कुनै लेनदेनको विषय गर्नुहुन्छ भने यो दिनहरू तपाईका लागि अत्यन्त शुभ हुन्। राज्य, धन, सुख, शान्ति, समृद्धि यी दिनहरूमा तपाईले विजय प्राप्ति गरेर आफ्नो जीवनलाई सुखमय भोग्न सक्नुहुन्छ। र दर्शक प्यारा भक्तवृन्दहरू, यसै गरी 3 गते जन्मेका व्यक्तिहरू विशेष रूपमा उनको शुभ दिनहरू, महिनाको कुनै पनि महिनाको शुभ दिनहरू कुन कुन हुन् त नि भन्दाखेरि 3 गते जन्मेका व्यक्तिहरूका लागि यदि शुभ कार्यहरू कर्महरू गर्दै हुनुहुन्छ भने 3 गते, 6 गते, 9 गते, 12 गते, 21 गते, 30 गते तपाईको लागि यदि 3 गते जन्मनु भएको हो भने तपाईका लागि यी विशेष शुभ तिथिहरू, शुभ दिनहरू हुन्। यी दिनहरूमा काम गर्दा तपाईको लागि राम्रो हुन्छ। यसै गरी दर्शक प्यारा भक्तवृन्दहरू, तपाईको लागि अब 3 गते जन्मेका व्यक्तिहरूको शुभ रङको बारेमा कुरा गर्नुपर्दा यहाँ 3 गते जन्मेका व्यक्तिहरूको शुभ रङ कस्तो हुन्छ त नि भन्दाखेरि 3 गते जन्मेका व्यक्तिहरूको शुभ रङ पहेँलो गुलाबी रङ हो र पहेँलो रङ, अरेन्ज रङ तपाईले प्रयोग गर्न सक्नुहुन्छ, रातो रङ पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। साथसाथमा बेहद शुभ मानिन्छ र भाग्यले साथ दिन सक्छ। तपाईको जीवनमा सम्पूर्ण भविष्य फल हेर्नु पर्दा 3 गते जन्मेका व्यक्तिहरू महान विचार, धार्मिक विचार, उत्कृष्ट व्यक्तिहरू मानिन्छ। दर्शक भक्तवृन्दहरू, भिडियो कस्तो लाग्छ, कुन देशबाट कुन ठाउँबाट तपाईहरू हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक हाम्रो युट्युब च्यानलमा ज्ञान एनपी युट्युब च्यानलमा भिजिट गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। जय माताजी, जय श्री हनुमानजी, राधे राधे सबैजनामा। Thank you so much.